जेनजी आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिका बीच घोषित प्रतिनिधि सभा सदस्य निर्वाचन समयमै सकिएको छ। बिहिबार सम्पन्न निर्वाचनको मत परिणाम उत्तरार्धतिर पुगिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत निश्चित गर्ने अवस्था पुगेको छ। परम्परागत राजनीतिक दलका हेभिवेट भनिएका नेताहरू एकपछि अर्को पराजित भएका छन्। निर्वाचन अघि सर्वाधिक चर्चामा रहेको झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारेको छ। उक्त क्षेत्रबाट रास्वपाका बालेन शाह नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्न सफल भएका छन्। झापा 5मा रास्वपाका उम्मेद्वार शाहले 68,348 मत ल्याउँदा एमाले उम्मेद्वार ओलीले 18,734 मत ल्याएका छन्। झापा 5मा रास्वपासँग एमालेका उम्मेद्वार 49,614 को फराकिलो मतान्तरले पराजित भए। 2079 असार 7 गते गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो दोस्रो चुनावी अनुभव हो। यसअघि 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको थियो, जसमा रास्वपाले प्रत्यक्षतर्फ 7 सिट जितेको थियो। बिहिबार सम्पन्न निर्वाचनमा नेपाली कांग्रेसका सभापति गगन थापा समेत पराजित भएका छन्। उनलाई रास्वपाकै उम्मेद्वार अमरेश कुमार सिंहले पराजित गरेका हुन्। परम्परागत र पुराना भनिएका दलहरूबाट जनताको अपेक्षा अनुरूप काम नहुँदा यसपटक जनताकै मत परिवर्तनले रास्वपालाई आजको अवस्थामा पुर्याएको हो। रास्वपाको सुनामी अगाडि कांग्रेसका सभापति, महामन्त्री लगायत हेभिवेट भनिएका र नेपाली राजनीतिमा प्रभाव जमाएका नेता समेत टिक्न सकेनन्। रास्वपाले कांग्रेसमा मात्र नभई नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र एमाले लगायतका राजनीतिक दलका सानादेखि वरिष्ठ नेताहरूलाई पराजित गरेका छन्। रौतहट क्षेत्र नम्बर 1बाट उम्मेद्वार रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाललाई रास्वपाले मात्र नभई नेकपा एमाले र नेपाली कांग्रेसले पनि पछि पारेका छन्। यहाँ 28,946 मत ल्याई रास्वपाका उम्मेद्वार राजेश कुमार चौधरीले जित हात पारेका छन् त यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक नेपालले 7,669 मत ल्याई चौथो स्थान हात पारेका छन्। यता नारायण काजी श्रेष्ठको अवस्था पनि उस्तै छ। 46,890 मत ल्याई रास्वपाका उम्मेद्वार नरेन्द्र शाह कलवारले संसद जाने बाटो खुलाउँदा श्रेष्ठको भने बन्द भएको छ। 165 निर्वाचन क्षेत्र मध्ये एकमात्र सिट हात पारेको राप्रपाको पनि हरिबेजोग छ। जुम्लाबाट ज्ञानबहादुर शाहीले 14,816 मत ल्याएर जित दिलाउँदा राप्रपाको साख जोखिएको छ। मत परिणामको नतिजा हेर्दा आगामी संसद अब एक्लै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चलाउने अवस्था बनेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।